नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ रामनारायण बिडारी। उहाँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ, एउटा कानुन व्यवसायी पनि। समग्रमा अहिले यसो हेर्दा बग्रेल्ती राजनीतिक समस्याहरू उत्पन्न हुन लागे जस्तो देखिन्छ। चुनाव होला कि नहोला, चुनाव नभए के होला, कसरी अघि बढ्ला, मधेस केन्द्रित पक्षको मागलाई कसरी सम्बोधन होला, तमाम जनजिज्ञासाहरू छ। बिडारी नेकपा माओवादी केन्द्रका सांसद मात्रै नभएर उहाँ एउटा कानुन व्यवसायी पनि भएको हुनाले संविधान के भन्छ, ऐन कानुनले के भन्छ, यो नभए के हुने, त्यो नभए के हुने, समग्रमा म आज उहाँसँग विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव हुने हुने भनेर त भनियो होइन, मधेस केन्द्रित पक्षलाई सम्बोधन हामी गर्छौँ अर्थात् संविधान संशोधन गर्छौँ भनेर यो जुन सत्ता समीकरण जुन बेला प्रारम्भ भयो त्यस बेला यो सरकारले अर्थात् नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले मधेस केन्द्रित पक्षसँग सहमति कायम गरेको थियो। एक नम्बर बुदामै संविधान संशोधनलाई एजेन्डाको रूपमा राखेको थियो। तर विकास भएको घटनाक्रम हेर्दा संविधान संशोधन हुनलाई त्यो सङ्ख्या, गणितीय सङ्ख्या भन्छ नि, त्यो पुग्ने छाँटकाँट देखिएन। अब यो बताउनुहोस् त, यो संविधान संशोधन र जुन कुरा प्रक्रियामा हामी गएर त्यसको अन्त्य गर्छौँ, लजिकल इन्ड पनि भनिन्छ नि, भनिएको थियो। अब यो के हुने हो बताउनुहोस् त।
मधेसका जनता बच्चा होइनन्, बडो बुद्धिमान छन्। मधेसका जनता राजनीति पनि राम्रोसँग बुझ्छन्। मधेसको जनतालाई प्रष्ट थाहा छ कि संसदमा 2/3 बहुमत भयो भने संविधान संशोधन हुन्छ, संसदमा 2/3 बहुमत भएन भने संविधान संशोधन हुन सक्दैन भन्ने कुरा मधेसका जनतालाई थाहा छ। त्यसकारणले नेपाली काङ्ग्रेस र माओवादी केन्द्र दुईटा दलको मतले 2/3 पुग्दैन। यी दुईटा दल बहुत कोसिस गरिराखेका छ संविधान संशोधन गराउनको निम्ति। संविधान संशोधन नभएमा हामी चाहिँ मान्दैनौँ। कसले भनेको छ भने मधेसका जनताले भनेको छैन, त्यो भनेका नेतृत्व पङ्क्तिले पनि भनेको छैन।
नेतृत्व पङ्क्तिले भन्छ होइन, मधेसी
मधेसका केही सामन्त हिजो मन्त्री भइसकेका, बेसरी लुट्न लुटिसकेका, विभिन्न पदमा बसिसकेका, विभिन्न स्वार्थमा लागेका केही नेताहरूले भनेन हुन्। ल तपाईँ एकजना चाहिँ मान्छे अहिले नेताहरूमध्ये मन्त्री नभएको, ठुलो पद नपुगेको कुनै छन् मधेसको अहिले आन्दोलन गर्छु भनेका नेताहरू के हेरेर बसे? राजाको पाला मन्त्री हुन नि भ्याउने, त्यस पछाडि चाहिँ नि आएर एमालेसँग मिलेर मन्त्री हुन नि भ्याउने, सत्तामा बसेर सारा चिज गर्न नि भ्याउने। अब अहिले यो संविधानले यति धेरै अधिकार चाहिँ नि प्रदान गरेको छ जनतालाई, मधेसका जनतालाई, पहाडका जनतालाई र हिमालका जनतालाई। योभन्दा बढी अधिकार प्रदान गर्ने यहाँभन्दा अगाडि संविधान थिएन। हो, क्रमशः गर्ने हो। हाम्रो अहिले पनि भित्री मनदेखि नै के लागेको छ भने संविधान संशोधन गरेर मधेसमा केही प्रतिनिधित्व बढाउने, जनप्रतिनिधिको सङ्ख्या बढाउने, संसदमा आउने सांसदहरूको सङ्ख्या बढाउने, अरू कुराको विभेद छैन। तपाईँको अहिले संविधान संशोधन गर्दा पनि हुने कुरा त्यही हो। त्यसो भएको हुनाले मधेसका जनता भोट हाल्न आतुर छन्, निर्वाचन गर्न आतुर छन्। स्थानीय निर्वाचन नभएको कारणले मधेसमा विकास निर्माणको काम भएन। बजेट यही नेताहरूले घुमाइ फिराइ खाए, मिलाई मिलाई चाहिँ खर्च गरेनन्। त्यसकारण त्यहाँ अशिक्षा भयो, त्यहाँ निर्धन भयो, त्यहाँ बेरोजगार भयो। ती जनताहरूले प्रष्टसँग बुझाउनको निम्ति चुनाव एउटा माध्यम हो। कुरा बुझाउन पनि पाइने, आफ्ना जनप्रतिनिधि चुन्न पनि पाइने। त्यसकारणले चुनाव अब 2/3 बहुमत नहुने सम्भावना हामीले गरेको होइन नि, माओवादी केन्द्रले गरे नि होइन, नेपाली काङ्ग्रेसले गरे नि होइन। हामी त एउटा पनि भोट छिरिक्क कतै नजाने गरी संविधान संशोधनको पक्षमा हाल्छौँ। तर पुग्दैन त के गर्ने? उहाँहरू चुनाव लड्न डराउनुहुन्छ, अहिले पनि डराइराख्नु भएको छ। अहिले जे जे नाटक जे जे कुरा गरे पनि चुनावदेखि डराएको।
जनाधार कमजोर भएका कारण चुनावमा नजानका लागि यो सबै प्रयत्न मधेस केन्द्रित भनिने पक्षले गरिरहेछ भन्ने यहाँको आशय। अब बताउनुहोस् त, यो संविधान संशोधनको प्रक्रिया अब के हुन्छ त? के त अब भोटिङमा जान्छ कि अथवा सरकारले के गर्ने तयारी गरिरहेछ? किनभने यहाँ नेकपा माओवादी केन्द्रको सांसद पनि भएको हुनाले लिगल्ली यसको के छ, के हो, के हुने अब?
होइन, संविधानको संशोधन बारेमा संशोधनको चाहिँ नि प्रस्ताव बनाउँदा पनि म संलग्न थिएँ। अस्ति चाहिँ नि 4-5 दिन अगाडि यो संविधान संशोधनको प्रस्ताव उप विधेयक उप फेरि संशोधन दर्ता गर्न पाइन्छ। यो संविधान संशोधनको विधेयक चाहिँ सरकारले पेश गरे हो। सरकारले पेश गरेको विधेयकलाई अरूले संशोधन गर्न पाउँछ। त्यसमा सबभन्दा धेरै संशोधन मधेस केन्द्रित दलले का नेताले हाले, सांसदले हाले। मैले एउटा हालेको छु। म सरकार पक्षको सांसद भए पनि त मैले एउटा हालेको छ, जुन चाहिँ मैले प्रधानमन्त्रीज्यूसँग छलफल गरेपछि मात्रै हाले हो। किनभने सत्ता पक्षका सांसदहरूले सरकारले पेश गरेको विधेयकमा सामान्यता सिद्धान्त त संशोधनको प्रस्ताव हाल्नु मनासिब होइन।
त्यो के कारण, के औचित्य छ त्यस?
अब त्यसमा चाहिँ के हो भने मधेस केन्द्रित दलहरूले यस्ता यस्ता हाल्नु भएको छ। हुन त उहाँहरूको राजनीतिक एजेन्डा होला, हामीले छोडेका छैनौँ भनेर मधेसका जनतालाई देखाउने पनि होला। झापा, मोरङ, सुनसरी पनि 2 नम्बर प्रदेशमा हाल्नुपर्छ र कैलाली, कञ्चनपुर पनि 5 नम्बर प्रदेशमा हाल्नुपर्छ भनेर नि हाल्नु भएको छ,
चुरे दक्षिणलाई सालाखाला उहाँहरूले समग्र मधेस प्रदेश दुई प्रदेश बनाउने प्रयत्न
गर्नुभएको। तर अहिलेको सबैभन्दा ठुलो चाहिँ नि चुनौती भनेको 5 नम्बर प्रदेशमा पहाड र तराई चाहिँ नि मिसाइएको छ नि, त्यो अलग अलग हुनुपर्छ। सङ्घीयताको मर्म अनुसार तराई चाहिँ नि छुट्टै प्रदेश हुनुपर्छ भन्ने दृष्टिकोणबाट अहिले संशोधन आएको छ सरकारको। सरकारको यो संशोधन केपी ओलीको प्रस्ताव हो। संविधान सभामा उहाँले प्रस्ताव गर्नुभयो। प्रचण्डलाई के चाहिँ नि हाम्रो आदरणीय नेता प्रधानमन्त्रीज्यूलाई के चाहिँ विश्वास भयो भने प्रचण्ड आफैले प्रस्ताव गरेको 5 नम्बर क्षेत्रको अहिलेको संशोधनले जे भनेको छ त्यही कुरा संविधान सभामा उहाँले प्रस्ताव गर्नुभयो। काङ्ग्रेसले त्यसलाई प्रस्ताव गरेको, दुईटा जोइन्ट थियो। अब यता मधेस केन्द्रित दलहरूले पनि त्यो कुरा गर्नु पर्यो भनेर माग राखेको, यो कुरा गरिदियो भने त सर्वसम्मत हुन्छ नि भन्ने अर्थमा यो संशोधन आएको हो। अब अहिले मैले तपाईँको प्रश्न थियो, अब प्रक्रिया के हुन्छ? अब त्यत्रो चाहिँ नि के अरे प्रस्तावमाथि, विधेयकमाथि संशोधनको प्रस्ताव दर्ता भएपछि अब धेरैवटा भयो, 15वटा छ, 15वटा संशोधन परेको छ। त्यो छानबिन गर्नु पर्यो, त्यसमा छलफल गर्नु पर्यो। त्यसको निम्ति मधेस केन्द्रित दलहरूले नै यो अलि ढिलै होस् भन्ने चाहेर हो कि नजानेर त भन्नु भएन, विद्वान हुनुहुन्छ। त्यस कारणले उहाँहरूको अब यो संसदले एउटा विशेष समिति बनाउनुपर्छ। अहिले एक्जिस्टिङलाई
भए आएको संशोधन प्रस्ताव उप अध्ययन गर्न।
अध्ययन गर्न, छलफल गर्न, अहिलेको एक्जिस्टिङ चाहिँ नि 13-14वटा जुन संसदीय समिति छन् नि, त्यो समितिले हेर्न सक्दैन, यो छुट्टै समिति चाहिन्छ यसको। अब बस्ने संसदको बैठकले त्यो छुट्टै समिति बनाएर त्यो समितिमा यो प्रस्तावहरू छलफल गरेर ल्याऊ भनेर पठाइदिने हो। त्यसो गर्दा त स्थानीय निर्वाचनभन्दा अगाडि त भ्याउने कुरो भएन। त्यस कारणले त्यसलाई अर्को विकल्प सोच्नुपर्ने बाध्य भयो। अब के गर्नु पर्यो त भने ती प्रत्येक प्रस्तावलाई, संशोधनको प्रस्तावलाई, मान्य सदस्यहरूले हालेको प्रस्तावलाई हाउसले पास वा फेल भोटिङ गराउनु पर्ने भयो, मतदान गर्नुपर्ने भयो। त्यो मतदान गर्दै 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 गएर अन्तिममा सरकारले पेश गरेको प्रस्ताव जुन छ त्यसलाई चाहिँ नि मतदान गर्नुपर्छ। त्यो मतदान गर्दा 2/3 चाहिन्छ त्यसको लागि। त्यस कारणले यो बडो अप्ठ्यारो कुरा के हो भने स्थानीय निर्वाचनलाई, स्थानीय बडो विचार गर्नुपर्ने कुरा, स्थानीय निर्वाचनलाई यो संशोधनले ठुलो प्रभाव पार्दैन। अलिकति प्रभाव कहाँनिर पार्छ भने राष्ट्रिय सभाको चुनावलाई पार्छ। राष्ट्रिय सभाको चुनावलाई प्रभाव पार्ने भने के हो भने मधेसको चाहिँ नि सङ्ख्या स्थानीय तहको सङ्ख्या अहिले 22-23 वटा 25वटा 50वटा कति बढाउन सकिने अवस्था छ। यो हितराज पाण्डे मान्य मन्त्रीज्यू उहाँको संयोजकत्वमा गठित कार्यदलले पनि यो कुरालाई सिफारिस गर्छ, त्यस कारण म्याद पनि थपेको छ।
स्थानीय
उहाँको कार्यदलले चाहिँ नि मधेसमा केही चाहिँ नि सङ्ख्या 20-30 थप्ने, 20 देखि 30 सम्म थप्ने भन्दा अझ पुग्दैन भन्ने हो भने फेरि अर्को विकल्प छ। मैले दुईवटा विकल्प भने, अर्को विकल्प छ। त्यो के हो त भने राष्ट्रिय सभाको चुनावमा गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। अङ्ग्रेजीमा भन्ने गरेका छन् नि, इलेक्टोरियल कलेज भन्छन्। त नेपालीलाई प्रष्ट जनताले बुझ्ने कुरा के हो भने नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुख पनि राष्ट्रिय सभाको माननीय सांसदको निर्वाचनको मतदाता हुन्छ। हो, यो चाहिँ नि मतदाता सबै देशमा नहुन पनि सक्छ, हाम्रो देशमा गरेका थियो। हो, यसलाई चाहिँ नि अहिले मतदाता नबनाइदिउँ नि त भन्ने हो भने दुईवटा प्रश्न उठ्छ। गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखको अधिकार छिन्यो नि
यो मधेस केन्द्रित पक्षको चाहिँ के स्वार्थ जोडिएको रहेछ?
भन्ने
यो प्रमुख र उपप्रमुखलाई मतदाता नबनाउँदा चाहिँ उनीहरू सन्तुष्ट हुने कुरा।
मधेस केन्द्रित दलले अहिले त्यही प्रस्ताव गरेका छ, संसदमा दर्ता गराएको छ। त्यो दर्ता गराएको हुनाले अब यसमा के गर्ने भनेर माओवादी केन्द्र हाम्रो चाहिँ निर्णय त भइसकेका छैन, तर हामी चाहिँ स्थानीय जनप्रतिनिधिलाई बढीभन्दा बढी अधिकार दिनुपर्छ भन्ने भए हुनाले हामी अहिले चुप लागेका छौँ। तर प्रधानमन्त्रीलाई बाध्यता छ, यदि त्यसो गरिदिएमा स्थानीय इलेक्सनमा भाग लिने हो, मधेस केन्द्रित चाहिँ नि अहिलेका आन्दोलनकारी नेताहरूले पनि भाग लिने हो भने प्रधानमन्त्री त्यसमा पोजिटिभ हुनुहुन्छ। लौ त त्यसो भए चुनावै नभएको 20 वर्ष भइसक्यो, स्थानीय तहको चुनाव भनेको सङ्घीयताको जग हो, सङ्घीयताको जगै भत्किने अवस्था पर्छ भने म यो स्वीकार गर्न तयार छु भन्ने अर्थमा उहाँले हिजो पनि यदि तपाईँहरू चुनावमा आउने ग्यारेन्टी छ भने कि यो चाहिँ नि संशोधन फेरि दर्ता गर्ने अब सदनमा, त्यो त सरकारले दर्ता गरिदिन्छ, त्यसलाई 10 8 4-5 दिनभित्रैमा पास गरिदिने। यसको निम्ति एमाले पनि तयार हुने सम्भावना छ, फाइनल डिसिजन त भएको छैन। यदि त्यस्तो गरेर स्थानीय तहको चुनाव सम्पन्न हुन्छ निर्विवाद रूपमा भने त्यो गर्न पनि तयार छौँ। यसरी विकल्पहरू छान्दै गइएको छ। कुनै कारणले कुनै विकल्प काम लागेन, भएन, मिलेन भने पनि स्थानीय तहको चुनाव गर्नै पर्छ, किनकि संविधानको सङ्घीयताको मूल मर्म भनेको स्थानीय तहको चुनाव हो। स्थानीय तहको चुनाव किन हो त भन्दा यो चाहिँ स्थानीय सरकार हो। यदि चाहिँ नि यो स्थानीय सरकारको चुनाव हामीले गर्न सकेनौँ भने सङ्घीयताको व्यवस्था हल्लिन सक्छ। अब किन राख्ने यो? एमाले के भन्छ, हामी त सङ्घीयताको पक्षधर थिएनौँ, बाध्यता भएर आएको हो भनेर एमाले बारम्बार भन्छ। अब यता काङ्ग्रेस के भन्छ, काङ्ग्रेसका धेरैजसो नेताहरू यो सङ्घीयता अब भए नि हुने नभए नहुने थियो, अब के गर्ने, अब यो गरिहाल्यो भन्नेमा छ। माओवादीको जनयुद्धकै टाइममा यो ठ्याक्कै यही नारा थिएन। हामी त के भन्थ्यौँ भने पहिचान चाहियो, ती पहिचान ती समूहहरूको अधिकार चाहियो। अनि हाम्रो त मूल फन्डामेन्टल प्रिन्सिपल के हो? वर्गीय सङ्घर्ष र वर्गीय उत्थान। गरिब वर्ग र धनी वर्गको खाडल भयो। अब त्यो गरिब वर्गलाई चाहिँ नि, गरिब त मधेसीमा नि गरिब छन्, पहाडमा नि गरिब छन्, हिमालमा नि गरिब छन्, सङ्ख्या गरिबको धेरै छ, काम धेरै गरिबले गर्छ, सम्पत्ति तिनीहरूको छैन, खानालाई धौधौ छ, छाप्रामा सुत्न पाउँदैन। यस्तो प्रकारका गरिबको पो हित गर्ने त भन्ने माओवादी केन्द्रको मूल थिम भने कतै सङ्घीयता व्यवहारिसित हुँदैन। त्यस्तो कारणले गर्दा मधेसका जनताले सबभन्दा बढी अहिले सङ्घीयता चाहिरहेका हुनाले, माओवादी केन्द्र सङ्घीयता स्थापित गर्न चाहने दल भएको हुनाले, यो चाहिँ नि स्थानीय तहको चुनाव भनेको सङ्घीयताको जग भएको हुनाले यो चुनाव गर्नै पर्छ, हुनै पर्छ र मधेसले पनि मान्नै पर्छ। यो चाहिँ नि अहिलेको देशको परिस्थिति र आवश्यकता हो।
सङ्घीयता मूल एजेन्डाको रूपमा हिजोका दिनमा कसैको रहेनछ, त्यसैले यो खतरामा पर्न सक्छ, त्यसैले अघि बढिहालौँ भन्ने यहाँको कुरा आयो कि। अब बताइदिनुहोस् त, यो संविधान संशोधनको कुरो त स्थगन गरे सरह भएछ नि त। अब चुनाव स्थानीय निकायको जो चुनाव वैशाख 31 गते 2074 सालमा जो मिति घोषणा भएको छ त्यस बेलासम्ममा सालाखाला यो स्थगन भए सरह रहेछ कि। त्यसो भए त अब त्यो प्रक्रिया अघि बढ्ने भएन। तर राजनीतिमा फेरि यसको अर्को महत्त्वपूर्ण पार्ट के हो भने जसले आफूलाई, हुन त यहाँले भन्नुभयो मधेसका पक्ष भनेको को त भन्दा केही ठालु केही हिजोका शासकहरू सामन्तहरू भनेर भन्नुभयो, त उनीहरूकै प्रभावमा परेर हिजोका दिनमा सत्ता उलटपुलट भएको छ। नेपालको राजनीतिमा कता कता अरू तागतसँग पनि त्यो मुभमेन्ट जोडिएको बताइन्छ। गर्न सकिन्छ त तिनीहरूलाई साइडमा राखेर अर्थात् उनीहरूलाई कर्नरमा पारेर उनीहरूको इच्छा विपरीत पनि चुनाव गर्न सक्ने हाम्रो त्यो हुती ह्याउ त्यो सम्भावना छ?
किन नहुनु? अहिले मधेस केन्द्रित दल भनेका नेताहरू कहाँ छन्? संसदमा छन्, संसदीय सबै काममा भाग लिइरहेका छन्। आज पनि संशोधन प्रस्ताव उनीहरूले राखेका हो। संविधान सरकारले पेश गरेको संविधान संशोधनको संशोधन प्रस्ताव उनीहरूले राखेका हो। अब सार्वभौम सत्ता सम्पन्न संसदमा त्यो छलफल गर्नु पऱ्यो कि परेन? त्यो छलफलै नगरी हामीले जे भन्यो त्यही पास हुन्छ भन्ने त हुँदैन। त्यो छलफल गर्नको निम्ति उहाँहरूले 15-15वटा हाल्नुभयो त संशोधन।
संशोधन प्रस्ताव
अब त्यो 15-15वटा कुरा चाहिँ नि बाहिर छलफल गरेर त हुँदैन। उहाँहरूले हाले संसदमा, बाहिर हाले होइन नि। संसदमा हालेपछि त संसदमा छलफल गर्नु पर्यो। संसदमा छलफल गर्न 601 को ठुलो फुल हाउसमा छलफल गर्दा सम्भावना कम हुने भयो, कहिले सिद्धिने त्यो? 601ले सबले त्यो हरेक 15वटा चाहिँ नि प्रस्तावमा छुट्टा छुट्टै बहस गर्न थाल्यो भने त 4 महिना जाने भयो। त्यस कारणले समिति गठन गर्नुपर्ने भयो। त उहाँहरूले गर्नुभएको थियो। त्यस कारणले उहाँहरूलाई पनि थाहा छ कि चाहिँ नि यो संसदको इनहेरेन्ट राइट, संसदको विशेष अधिकार हो। त्यस कारणले संसदलाई बाइपास गरेर अन्तबाट चाहिँ पोलिटिकल रूपमा टुङ्ग्याउँछु भन्ने पनि मिल्दैन। यो संसदले पास गर्नुपर्छ, 2/3 पुग्नुपर्छ। त्यस कारणले अब यो थाती लागेको त होइन, हामी अहिले पनि 2/3 पुर्याएर संविधान संशोधनको प्रस्ताव पास गर्ने प्रयासमा छौँ। हाम्रो पार्टी, सरकार, नेपाली काङ्ग्रेस। अब यसको निम्ति चाहिँ नि राप्रपा पनि एउटा शक्तिमा छ, उसँग पनि वार्ता भइराखेको छ। ऊ पनि आजको मितिसम्म चाहिँ यो संशोधन हुँदैन भन्छ। एमाले यसको चाहिँ यो छलफलै गरेर हुँदैन भनेर त्यत्रो अड्डी लिएर 3-3 महिनासम्म संसदलाई बन्दी बनाइदियो। जनताले भोट उसैलाई हालेका थिए त जनताले बुझ्नु पर्यो। यस्तो अकर्मण्य, यस्तो राष्ट्रको हित विरुद्धमा काम चाहिँ नि जनताका भोटका नाममा दलहरूले गरे। त्यस कारणले अब दलहरूले सचेत हुनु पर्यो। स्थानीय चुनाव मनैदेखि एमाले गर्न खोज्या हो भने, उसको बाहिरी बाहिरी कुरो होइन भने, चुनाव हामी गर्छौँ गर्छौँ भनेको साँच्चीकै हो भने सरकारले घोषणा त गरिदियो त, तयारी पनि गरिदियो, बजेट पनि छुट्याइदियो, सुरक्षाको प्रबन्ध पनि गर्यो, सब चिज तयार गरेको छ। अब चुनाव गर्नको निम्ति पोलिटिकल सहमति त एमाले मान्नु पर्यो नि। कहाँको बिग्रिन्छ चाहिँ के अरे यो संविधान संशोधन गरेर अहिले जुन पेस भएको यसले राष्ट्रलाई नोक्सान पार्दैन।
होइन। एमाले चाहिँ त्यसैमा के भनिरहेछ भने हिजो पनि केपी ओलीजीले केही सम्पादकहरूसँग यसो कुराकानी गर्दा त्यहाँ म पनि आफै उपस्थित थिएँ। संविधान संशोधन एक यो असंवैधानिक छ, उहाँ एकदम टु the point भन्दै हुनुहुन्थ्यो। नम्बर 2 यो राष्ट्रहित प्रतिकूल छ, तसर्थ कुनै मूल्य र मान्यतामा पनि हामी संविधान संशोधनको विषय छलफल गर्नु हुँदैन भन्ने चाहेका छौँ। तर लौ एक दिन चाहिँ मधेस केन्द्रित पक्षलाई सम्बोधन गर्नका लागि प्रक्रियामा यसो टेबल गर्न दिँदाखेरि मधेस केन्द्रित पक्ष चुनावमा भाग लिन्छ रे भनेर प्रचण्डजीले भन्नुभयो। त्यसो भएको हुनाले हुन्छ त भनेर हामीले दिया होइन, अब त पासै गर्नुपर्छ भनेर भन्या हुनाले हामी कुनै न कुनै आशय उहाँको के थियो भने भोटिङबाटै अल्पमतमा पारेर अर्थात् त्यो पक्षलाई अस्वीकृत गराएर हामी चुनावको पक्षमा छौँ र मेची काली अभियान हामी प्रारम्भ गर्दैछौँ। त्यसले एउटा चुनावी वेब पनि ल्याउँछ र हाम्रो प्रभावबाट अलिकति डराएको आशय उहाँको त्यो कुनै न कुनै रूपमा प्रचारात्मक ढङ्गले उहाँ प्रस्तुत हुनुभएको थियो
ठिक छ, ओलीजीले आफ्नो पार्टीको प्रचार गर्नु उहाँको धर्म हो। डाकाले, चोरले, अपराधीले त आफ्नो पक्षमा वकालत गर्छ, उहाँहरू त पोलिटिकल पार्टी, त्यसकारण उहाँले आफू ठुलो हुँ, आफूले भने राम्रो हो भन्नु, उहाँ आफैले चाहिँ त्यो राष्ट्रघाती काम किन सही गर्नुभयो त? पहिलो राज्य विरुद्धको अपराध त उहाँलाई लाउनु पऱ्यो नि त। त्यसो भए संविधान सभामा उहाँले पेश गरे हो नि यो चाहिँ 5 नम्बर क्षेत्रको प्रदेश हिजोको दिनमा।
हिजोका दिनमा।
त्यसकारण सबभन्दा राष्ट्रघाती उहाँले चाहिँ अरू अरू विदेशीको ग्रान्ड डिजाइनबाट आएको भन्नुहुन्छ भने ग्रान्ड डिजाइनमा आफ्नै काम गर्नुभएको रहेछ त। त्यस प्रकारले हामी उहाँलाई यो आरोप लगाउन चाहन्नौँ। यो राष्ट्रघाती काम होइन, यो राष्ट्रप्रेमी कामै हो, सङ्घीयताको मर्म अनुसारको काम हो, नयाँ परिस्थितिको काम हो। यो राष्ट्रियताको के अरे राष्ट्रघात हित विरुद्ध छ कि भन्ने कुरा। अब अर्को उहाँले संवैधानिक भन्नुहुन्छ, उहाँले यो गैर संवैधानिक, उहाँ को हो गैर संवैधानिक भन्ने?
असंवैधानिक
म संवैधानिक छ भन्छु, उहाँ गैर संवैधानिक छ भन्नुहुन्छ। त उहाँ नि फाइनल होइन, म नि फाइनल होइन। यसको अन्तिम व्याख्या त सुप्रिम कोर्टले गर्छ त। सुप्रिम कोर्टमा मुद्दा पर्यो, मुद्दा परेर यो चाहिँ नि संशोधन प्रस्ताव स्थगित गरेर खारेज गरी पाऊँ भन्ने मुद्दा हाल्न लाउनु भयो उहाँले। सुप्रिम कोर्टले के भन्यो, यो कम्प्लिटली यो संसदको डोमेनभित्रको कुरा हो, संसदको अधिकारको कुरा हो, यसलाई जुडिसियरीले बोल्न मिल्दैन, यसलाई चाहिँ नि कार्यपालिकाले बोल्न मिल्दैन। यो त व्यवस्थापिकाले पास गर्न पनि सक्छ, फेल गर्न पनि सक्छ। उसले पास वा फेल गर्यो भने त्यो मिल्यो कि मिलेन भने फेरि हामी हेर्न पनि सक्छौँ, जुडिसियरीले भनेको छ यो। त त्यस कारणले अहिले त उहाँले खुरुक्क चाहिँ नि जुडिसियरीको आदेश पालना गर्नु पर्दैन थियो। उहाँ को हो चाहिँ उहाँले असंवैधानिक छ भन्दैमा असंवैधानिक हो नि? उहाँले के के असंवैधानिक भन्नु भएन र? जतिसुकै बहुमत भए पनि प्रधानमन्त्री फेर्न सकिँदैन भने होइन उहाँले, संसदमा जतिसुकै बहुमत भए पनि प्रधानमन्त्री फेर्न सकिँदैन भन्ने होइन उहाँले, खै फेरियो त। उहाँले त त्यो नै असंवैधानिक भन्नुहुन्थ्यो। त अहिले पनि प्रश्न के छ भने यो असंवैधानिक छैन। उहाँको तर्क प्रदेश सीमाङ्कन हेरफेर गर्नको निम्ति प्रदेश सभाको पनि सहमति चाहिन्छ, स्वीकृति चाहिन्छ भन्ने हाम्रो संविधानमा व्यवस्था छ। यदि प्रदेश सभा छैन भने के गर्ने त भन्ने पनि व्यवस्था छ। छैन भने सङ्घीय संसदले नै गर्छ है 3 महिना आएपछि भन्ने पनि छ।
तर भन्नेलाई उहाँले छोडिदिएर
तर होइन, अर्कै उपक्लजमा उपधारामा छ त्यो। त्यसकारण मैले के भने सब आर्टिकलमा छ त्यो, मैले चाहिँ नि के भन्न खोजेको भने अहिले प्रदेश सभा गठन भएको छैन, अहिले प्रदेश सभाको अस्तित्व छैन, अहिले प्रदेश सभा उत्पत्ति भएको छैन। उत्पत्ति नै नभएको विषय, अस्तित्वमै नभएको चिजलाई चाहिँ यसको पनि सहमति चाहिन्छ, स्वीकृति चाहिन्छ भने त जन्मिँदै नजन्मिएको बच्चा को पनि अंश भाइ लाग्यो भने जस्तो कुरा हो क्या। त्यसकारण त्यो होइन, संवैधानिक पनि छ, यो राष्ट्रहित विपरीत पनि छैन। त्यसकारण मधेसका जनताहरूलाई, मधेसका चाहिँ आन्दोलनकारीहरूलाई मेन स्ट्रिममा ल्याउनको निम्ति यो गर्दा नोक्सान पर्दैन। त्यस कारणले यो पास गर्दै राम्रो, नगर्दै मैले अहिले तिनवटा विकल्प भने, त्यो तिनवटा विकल्पमध्ये इलेक्टोरियल कलेजको अथवा त्यो मतदाता माहलो सदनको मतदाताहरूमा हेरफेर गर्ने कुरा कसले मान्नुपर्छ? एमाले, के अरे मधेसवादी दलले मान्नुपर्छ। यसैमा म एउटा कुरा जोड्छु। म हिजो एउटा विदेशीसँग कुरा गर्दै थिएँ, उसले मलाई एउटा प्रश्न सोध्यो। ऊ चाहिँ नि युएनको आधिकारिक के अरे कन्सल्ट्यान्ट रहेछन्। उनले के भनेर सोध्यो भने संसदबाट पास नभएपछि त तपाईँहरू कसरी चाहिँ नि चुनाव गराउनुहुन्छ, पास फेल दिएन भने। मैले भने यसमा यदि मधेस केन्द्रित दल राजनीतिक दल हो भने, यदि एमाले राजनीतिक दल हो भने यी दुईटैले संसदीय व्यवस्था मान्छौँ, हाम्रो त एकदम खम्बा हो संसदीय व्यवस्था भन्छन् भने बरु माओवादीले नमान्नु सक्छ। अहिलेसम्म पनि संसदीय व्यवस्थाको विरोधी हो भनेर छोडे होइन नि हामीले, संसदीय व्यवस्थामा बसे पनि।
प्रक्रियामा चाहिँ हुनुहुन्छ, तर
तर व्यवस्था त हामीले चाहिँ नि यसको विकल्प अर्कै देखाइरहेका छौँ नि। त ऊ दुईटा दलले त अरू विकल्प देखाएको छैन, यही हो भने। त संसदमा यो प्रस्ताव पेश होस् संविधान संशोधनको, पास भयो भने यो संविधान सरकारले पेश गरेको संविधान संशोधन पास भयो भने एमाले चुप्प लागेर चुनावमा जाने, त्यहाँ बार्गेनिङ नगर्ने, डिस्टर्ब नगर्ने, किनकि संसदले पास गरेर के गर्ने? यदि यो फेल भयो भने मधेस केन्द्रित दलहरूले चुप्प लाएर चुनावमा जाने, के गर्ने त? संसदले फेल गरेर त के गर्ने? यो संसद अवैध छ भन्छन् भने उनीहरू किन बसिरह? अहिलेसम्म पनि बसिया छ। संसदबाट तलब भत्ता खाएका छन्, सुविधा लिएका छन्, गाडी चढाएका छन्, हर्र हुर्हुर गरेर हिँडेकै छन् त। त संसदले भनेको कुरा चाहिँ हामी मान्दैनौँ भन्न त पाइँदैन नि। विप्लवले पाउँछन्, कामरेड विप्लवले पाउँछन्, उनी संसद मान्दैन भन्छन्, संसदमा आउँदैनन्, त्यहाँको तलब भत्ता नि खाँदैन, त्यहाँले पास गरेर कानुन पनि मान्दैन भन्छन् उनी। त जो मान्छे संसदमा बस्छ, तीको तलब खान्छ, तीको भत्ता खान्छ, ती बसेर कानुन बनाउँछ, त्यो कानुन पालना गर्छ, अनि त्यसले गर्दा निर्णय चाहिँ मान्दैन भने योभन्दा नालायक कुरा केही हुन्छ राजनीतिमा?
दोहोरो मापदण्ड होइन, दोहोरो मापदण्ड अपनाउनु भएन। अब त्यसो भए एउटा पार्ट चाहिँ बताइदिनुहोस् त, राजनीतिमा फेरि यो अर्थपूर्ण छ कि हामी मधेस मधेसको मात्रै कुरा गरिरहेछौँ, अर्को त्यो सङ्घीय गठबन्धन भनेर छ क्या, फेरि अर्को खाले छ त्यहाँ, आफूलाई आदिवासी जनजाति भनेर भन्छ के। मधेस केन्द्रित पक्ष मात्रै छैन, आदिवासी जनजाति हौँ भन्ने पनि यही लाइनमा छन् रे, अनि थारूहरू पनि त्यसैमा सामेल छन् रे। यो समग्रमा हेर्दा त यो चुरे दक्षिणको लगभग बहुमत जन चाहिँ यथास्थितिको संविधान संशोधन पूर्व चुनावको पक्षमा छैन है भनेर त्यसरी स्लोगन लिएर आइरहेको छ। भलै त्यो कहाँ कहाँबाट प्रेरित छ, कुन नियतले आएको छ, त्यो अरू खोजबिनको विषय हुन सक्ला। यसलाई चाहिँ के गर्ने बताउनुहोस् त, हामी मधेसको मात्रै कुरा गरौँ, यो विषयलाई चाहिँ अरूलाई अरू पक्ष
अब जनजातिका पनि त्यही विभिन्न दलमा बसेका मन्त्री भएका मान्छेहरू नै नेता छन्। अझ थारूमा त तपाईँले हेर्नुहोस् त, ज्ञानेन्द्रको मन्त्री भएका मान्छे छन्। अहिले उनीहरू क्रान्तिका कुरा गर्छन्। यदि ज्ञानेन्द्र राजाको बेलामा त्यो मन्त्रीले पाएको भए जीवराम भण्डारी र रामनारायण बिडारा त्यो बेला अस्तित्व मेटाइदिन्थे नि। त्यस्तो अपराधी काममा संलग्न भएकाहरू छन्। थारूको अधिकार माओवादी केन्द्रले भन्दा बढ्ता अरू कसले उठाएको छ? जनजातिको अधिकार माओवादी केन्द्रले भन्दा बढ्ता कसले उठाएको छ? त्यत्रा जनजाति योद्धाहरू शहीद भए, त्यत्रा थारू योद्धाहरू शहीद भए जनयुद्धमा, थारूका अधिकारका निम्ति, जनजातिका अधिकारका निम्ति। को आदिवासी हो भन्ने कुरा त मेरो धेरै लामो कुरा छ यसमा। आदिवासी को हो, कहिले मितिलाई आदिवासी भन्ने सबभन्दा पहिला चाहिँ आदिवासी कुरा बाँदर हो आदिवासी, यो अर्को विषय छ।
आदिवासी र पछिल्लो वासी अनादिवासी त्यो अर्कै चलपलको विषय बन्न सक्छ।
तर जनजातिको उत्थान, विभिन्न जात जातिको उत्थान, विभिन्न सम्प्रदायको उत्थान, विभिन्न भाषाहरूको उत्थान, त्यसबाट मैले भाषा सम्बन्धमा चाहिँ नि ऊ हालेको छु, संशोधन हालेको छु आफैले अहिले त भने त्यो विभिन्न समुदायको संस्कृतिको उत्थान, उनीहरूको परम्परा रीतिरिवाज जो चाहिँ नि प्रोग्रेसिभ छ त्यसलाई संरक्षण गरेर राख्ने, यी सबै कुरालाई हेर्दाखेरि अहिले उहाँहरूले जुन उठाइराख्नु भएको छ त्यो सम्बोधन यो स्थानीय चुनाव भयो भने हुन्छ, थारूको अधिकार पनि स्थापित हुन्छ। मैले हिजो त्यही विदेशीलाई अर्को प्रश्न सोधेँ, उसले मलाई सोधेको थियो, श्रीलङ्काको तामिल र नेपालको चाहिँ नि तराईको उस्तै उस्तै हो भनेर सोधेको थियो। मैले होइन, कम्प्लिटली फरक
त्यो एङ्गलबाट पनि हेर्न थालेछन् है विदेशीहरू, त्यो ढङ्गले पनि बुझ्न थालेछन्।
त्यस्तो पनि भने मैले, कम्प्लिटली फरक कुरा हो। यहाँ कहाँ मधेसलाई विभेद छ? मधेसलाई भनेर विभेद छैन नि। महिला अधिकार भनेर हाम्रो संविधानले सुनिश्चित गरेको छ। यो अधिकार दक्षिण एसियामा सबभन्दा धेरै महिला अधिकार भएको संविधान हाम्रै संविधान हो। विश्वमै महिला अधिकार धेरै भएको संविधान मध्ये हाम्रो संविधान पर्छ। जति महिला अधिकार हाम्रो संविधानमा छ त्यति अमेरिकी संविधानमा छैन।
त त्यो महिला अधिकार मधेसमा बाहेक भनेर लेखाएको छ त हाम्रो संविधानमा। त्यो त मधेसको महिलालाई पनि प्राप्त हो। घुम्टो ओढाएर बाहिर निक्लिन नदिएर सामन्ती शोषक यी अहिलेका नेताले आफ्ना घरका महिलालाई, नारीलाई घरभित्र थुनेर राख्छन् उनीहरू। हाम्रो संविधानले त त्यसरी अधिकार दिएको छ त संविधान, के अरे महिला अधिकार। त्यस्तै दलित अधिकार, दलित अधिकार पनि दक्षिण एसियामा हाम्रो संविधानले जति दलितहरूको अधिकार अरू देशमा दिएको छैन। त्यो दलित अधिकार त्यत्रो प्राप्त भएको छ। अहिले झन् स्थानीय चुनावमा त प्रत्येक वडामा दलितको प्रतिनिधित्व अनिवार्य गरिएको छ।
मधेसमा चाहिँ महिलाहरू र दलितहरू बढ्ता दबिएका छन्, दमित छन् भन्ने है, त्यो ठिकै भन्नुभयो तपाईँले, तुलनात्मक हिसाबले अन्यत्रको भन्दा
त हो अब त हो त्यही दलितहरूको अधिकार प्रदान गर्दा मधेसका दलितले पाउने छैन भनेर लेखेको छ। कहाँ विभेद भयो? मधेसका दलितहरूको अधिकार खोज्यौँ हामीले, मधेसका आइमाई अथवा नारी अथवा महिलाहरूको अधिकार खोज्यौँ हामीले हाम्रो संविधानले। त पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, थोरै जनसङ्ख्या भएका वर्ग, समुदायहरूको अधिकारलाई हामीले जोड दियौँ। तर कहाँ विभेद छ? विभेद छ कस्तो त भन्दा सधैँ चाहिँ नि के अरे आफ्नै मात्र वर्चस्व भइरहोस् भन्ने सामन्त मनस्थिति बोकेका तराईका केही नेताहरूले झुट र भ्रम खेती गरेर तराईमा एउटा चाहिँ नि वितण्डा फैलाउने काम गरे हो। यसमा विदेशी पनि सहयोग छ भन्ने कुरो हामी सबैले देखाएको छौँ, जगजाहेर छ
नेपालको राजनीतिमा त झन् को कहाँ के धेरै बुझ्न थालियो होइन नेपालको पोलिटिक्समा।
होइन? हो, त्यो जगजाहेर भएको कुरा त प्रमाण भन्नुहुन्छ भने नेपालमा हामीले संविधान जारी गरे बापत भारतले हामीलाई नाकाबन्दी गरिदिने, अन्तर्राष्ट्रिय कानुन विरुद्धमा, मानवता विरुद्धमा भने हामीले देख्यौँ नि। अब अहिले संविधान कार्यान्वयन भन्छन्, कार्यान्वयन भन्ने शब्द मैले प्राय गर्दिनँ, हाम्रा नेता सबैले त्यही गर्छन्। फेरि संविधान पालना गर्ने हो। संविधान कार्यान्वयन त जुन मितिमा जारी भयो नि संविधान, त्यो मितिबाट संविधान कार्यान्वयन भयो। अब यसलाई पालना गर्ने क्रममा पहिलो चरण स्थानीय निकायको चुनाव, स्थानीय तहको चुनाव जुन छ त्यो स्थानीय तहको चुनाव पहिलो हो। अब मास्तिरबाट चुनाव गरौँ न भन्छ, त्यो पनि फटाएको कुरा हो। जग हालेपछि घर बन्छ कि छानो हालेर जग हालिन्छ? राष्ट्रिय सभाको चुनाव कसरी गर्ने त त्यसो भए स्थानीय चुनाव नगरे? त्यसकारण त्यो पनि अप्रासङ्गिक र न्यु खोज्ने कुरा हो। अब जहाँ
तपाईँको कुरासँग म त कन्भिन्स छु, तर सवाल आउँछ नि, तर एक सन्दर्भमा मधेस आन्दोलनका सर्जकै भन्छु म, कुनै न कुनै रूपमा उहाँको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो उपेन्द्र यादव। अस्तिको दिन एक सन्दर्भमा उहाँले बोल्नु भएछ कि चुनाव हुन गइरहेको छैन, अब महाभारतको जस्तो लडाइँ सुरु हुन्छ, त्यसैको प्रतीक्षा मात्रै गर्नुहोस्, तयारी गर्नुहोस्, हुने त्यही हो भनेर बोल्नु भएछ कि। अब माने त हो नि, मानेनन् भने बडा अप्रिय अवस्था सिर्जना भयो भने
मानेनन् केही छैन, मानेनन् भने उनीहरू बाइकट हुन्छन् जनताबाट, हामीबाट होइन। हाम्रो त सम्मानै छ नि। बोला प्रधानमन्त्री बोला बोलै हुनुहुन्छ, म त प्रधानमन्त्री धेरै बोलाउनु भयो भन्छु। चुनाव घोषणा गर्नुभएको छ, चुनाव तयारी गर्नुभएको छ, कानुन उनीहरूले पास गरेको थियो। अहिलेको निर्वाचन सम्बन्धी कानुनमा मधेसवादी दलहरूको पनि सहमति छ, पास गर्दा सर्वसम्मतले पास गरेको छ निर्वाचन कानुन, हुन्न भन्ने आवाजै छैन सदनमा, बहिष्कार पनि गर्नुभएको छैन उहाँहरूले। आफू कानुन बनाउने, आफू निर्वाचनको बजेट छुट्याउने, आफू सरकारलाई समर्थन दिने, चुनाव आयो कि भाग्ने। अब एउटा प्रसङ्ग तपाईँले अर्को, मलाई त्यो विदेशीको हिजोको मलाई स्ट्राइक भइराखेको छ, त्यो अर्को पनि उहाँले भने होइन स्थानीय चुनाव त प्रदेश मातहत पो हुनुपर्छ त भन्ने मधेस केन्द्रित दलको प्रश्न पनि उठेको थियो।
अब भन्नुहोस् कृपया। त्यो
त म भन्छु हेर्नुहोस्, त्यहाँ चुनाव चाहिँ नि प्रदेश अन्तर्गत हुने सङ्घीयता बनाउन पनि सकिन्छ, नबनाउन पनि सकिन्छ। सङ्घीयताका त धेरै मोडेल छन् नि। भारतको सङ्घीयता र अमेरिकन सङ्घीयता आकाश जमिन फरक छ, दुइटै फेडरलिजम हो। स्विजरल्यान्डको सङ्घीयता फरक छ, सङ्घीयता त आफ्नो आफ्नो चाहिँ नि संविधान अनुसार व्यवस्थित गरे हुन्छ नि। हामीले चाहिँ के व्यवस्थित गऱ्यौँ भने स्थानीय तह भनेको स्थानीय सरकार हो। स्थानीय सरकार चाहिँ नि स्वतन्त्र हुन्छन्,
त्यो प्रदेश सरकारको मातहत रहँदैन, हुँदैन,
मात्र हुँदैन, स्वतन्त्र हुन्छन्, यी अटोनोमस हुन्छन्, यी फ्री हुन्छन्। यिनीहरूको मोनिटरिङ, यिनीहरूको चाहिँ नि संरक्षण, यिनीहरूलाई बजेट पुगेन भने दिने इत्यादि काम चाहिँ केन्द्रले गर्छ है भनेर हाम्रो संविधानले व्यवस्था गरेको छ। कहाँ प्रदेश अन्तर्गत हुन्छ? भारतमा जे हो यहीँ हुनुपर्छ, यही हुनुपर्छ भन्ने छ र? त्यसो हो भने त भारतमा महिलालाई आरक्षण दिएको छैन संविधानले। महिला लोकसेवा जाँच दिएर जाइरहन्छन् नि, यहाँ महिलाको कोटा छ नि, भारतमा छैन। किन त्यो नमागे त? भारतले जे जे गर्यो हामी त्यही नै गर्छौँ त भने हामीले हाम्रो प्रकारको गर्छौँ नि।
मुलुक सापेक्ष हुन्छ राजनीति
हो। फेरि अर्को हाम्रो देश कस्तो छ, विश्वमै नभएको युनिक छ यो, यस्तो पृथ्वीमा अर्को मुलुक छैन। त्यो के हो भने संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको चीन, संसारमा धेरै जनसङ्ख्या भएको भारत, यी दुईटाको बिचमा थोरै जनसङ्ख्या भएको देश हाम्रो। युरोपमा पनि छन् थोरै जनसङ्ख्या भएका, तर सानसाना देशमध्ये एउटा सानो छ, के भयो र, हजारौँ बालुवाका टुक्रामध्ये एउटा भए जस्तो। हाम्रो त्यस्तो छैन। अनि दोस्रो, त्यत्रो विशाल जनसङ्ख्या भएको छिमेकीसँग खुला ओपन बोर्डर, यस्तो पृथ्वीमा अर्को देशै छैन। यति धेरै जनसङ्ख्याको बिचमा यति थोरै जनसङ्ख्या भएको यस्तो खुला बोर्डर भएको। त्यस कारण हामीले हाम्रो काम गर्नु पर्दैन। हाम्रो चाहिँ अस्तित्व, हाम्रो राष्ट्रियता, हाम्रो के अरे हाम्रो चाहिँ नि परम्परा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हामी नेपाली, हामी गोर्खाली इत्यादि बताउनको निम्ति हामीले हाम्रो काम गर्नु पर्दैन। त्यसकारण हाम्रो सन्दर्भको सङ्घीयता भनेको प्रदेश अन्तर्गत स्थानीय निकाय होइन। प्रदेश कानुनले मात्रै स्थानीय निकायलाई गाइड गर्दैन, सङ्घीय कानुनले गर्छ, केन्द्रीय कानुनले गर्छ। त्यस कारणले हामीले कानुन बनाइसक्यौँ त। त्यो कानुन बनाउँदा मधेसी नेताहरूले पनि हुन्छ भनेर कराए। त्यस कारणले मधेसका जनतालाई यो कुरा बुझाउनु पर्ने हो। माओवादी केन्द्रमा एमाले, नेपाली काङ्ग्रेस मधेसमा गएर संविधानको बारेमा राम्रोसँग यस्तो यस्तो संविधान छ त मधेसका मान्छेलाई त म अझै भन्छु, यो देशमा सबभन्दा अशिक्षित जनता कहाँ छन् भनेर अहिले देखायो भने रौतहट जिल्ला, जहाँ हाइवे छ, जहाँ के अरे भारतको बोर्डरसँग मिसिया छ, सिमानामा छ, जहाँ समथर जग्गा छ, उर्वर भूमि छ, त्यहाँ त्यो रौतहटको चाहिँ मान्छे नेता मन्त्री नभएको कुनै सरकारै छैन।
लामो समयदेखि, होइन प्रधान।
त्यो पैसा लाँदै खाँदै अपराध गरेछन् त्यहाँकाले। अपराध आफू गर्ने अनि जनतालाई अशिक्षित राख्ने, जनतालाई घुम्टो ओढाएर राख्ने। मधेसी जनताको अधिकारको निम्ति हामी लडे, हाम्रो पार्टी लडे, माओवादी लडे। त्यसकारणले मधेसमा चाहिँ राजनीति गर्न पुगेको छैन। त्यसकारण प्रचण्ड गएर मधेसमा चुनाव लड्नुभयो, मेरो मधेससँग लभ छ भन्नुभयो, त्यही कारणले अहिले संविधान संशोधनको चाहिँ नि प्रस्ताव ल्याउनु भयो, त्यही कारणले अहिले चाहिँ नि उहाँ मधेस केन्द्रित चाहिँ नि बजेटहरू चाहिँ नि प्रवाह गर्दै हुनुहुन्छ। त्यही कारणले अहिले हुलाकी राजमार्ग, यही मधेसी नेता होइनन् हुलाकी राजमार्ग बनाउन नदिने, उनीहरूको पाला चाहिँ नि रोकिया होइन, अहिले त सुरु भएको छ त, उनीहरू सरकारमा नआएर सुरु भएको छ।
अनि यो आत्मनिर्णयको अधिकार सहितको प्रदेश सरकारको जो कुरा गर्छन् नि, त्यो युएनको एउटा चार्टरले संसारका हरेक देशले आफ्नो खाले अभ्यास पनि गरेका छन्। आत्मनिर्णयको अधिकार सहितको प्रदेशको जब हामी कल्पना गर्छौँ, युएनको चार्टर भन्छ त्यसलाई अलग हुने राइट पनि रहन्छ है, किनभने जनता जनार्दन त्यो हदसम्म जान सकिन्छ। त्यस कारणले पनि हाम्रो देशमा यो काहीँ न काहीँ सङ्घीयताको मोडेल, यो प्रदेश सरकारको कल्पना, एकीकृत राष्ट्रमा यो अलिकति असान्दर्भिक र मुलुकको एकतामाथि प्रश्न खडा गर्ने विषय बन्न सक्छ भनेर कतिपय मानिस बडा सावधानीपूर्वक यो विषय उठान गर्छन्। यसलाई कसरी हेर्ने?
अनि नियत खराब राखेर नि उठाएको छन् यो कुरा। सङ्घीयता राम्रो विषय हो। सङ्घीयता किन राम्रो विषय हो भने अब पासपोर्ट बनाउन सदरमुकाम आउनु पर्दैन, गाउँपालिकाले बनाइदिन्छ।
अब नागरिकता बनाउनलाई सदरमुकाम आउनु पर्दैन, गाउँपालिकाले बनाइदिन्छ। अब जग्गा पास गर्न लाल पूर्जा लिन सदरमुकाम आउनु पर्दैन, गाउँपालिकाले बनाइदिन्छ। जनताको घर आँगनमा, जनताको क्षेत्रमा, आफ्नै टेरिटोरीभित्र राज्यको अनुभूति हुन्छ, एउटा त्यो हो। अर्को छुट्टिने राइट्स हुन्छ, आत्मनिर्णयको अधिकार हुन्छ। तर हाम्रो परिस्थिति अलिक फरक छ, हामीले पनि त्यो दिन सक्छौँ। हाम्रो परिस्थिति के हो भने सोभियत युनियन, विभिन्न राज्यहरू आफ्ना आफ्ना राज्य थिए, त्यो राज्य एकीकृत गरेर सोभियत युनियन बन्यो। विभिन्न राज्य थियो अमेरिका, त्यो सबै चाहिँ नि एकीकृत भएर सङ्घीयताको आधारमा ती राज्य चाहिँ नि सङ्घीय प्रणालीमा आए, जोडिए। हाम्रो चाहिँ त्यस्तो भएन, हाम्रो चाहिँ उल्टो हो। हामी एकीकृतमा थियौँ, केन्द्रीकृतमा थियौँ, हामी अब सङ्घीयतामा जाने भयौँ।
त्यो अलि अप्ठ्यारो जस्तो भएन, किन उल्टो बाटो हामी जसरी हिँड्यौँ नि यसले काहीँ न काहीँ मुलुकलाई अप्ठ्यारो त पार्दैन भने।
त्यो अप्ठ्यारो नपार्ने कुरा के हो भने हाम्रो केन्द्रीकृत सरकार चलेको बेला अप्ठ्यारो के भयो भने एक थरीको मात्रै वर्चस्व भयो। कर्णालीको प्रतिनिधित्व राम्रोसँग हुन सकेन, सुदूरपश्चिमको प्रतिनिधित्व राम्रोसँग हुन सकेन, त्यहाँ विकास पछाडि पर्यो, कर्णाली पछाडि पर्यो। पहिला त्यत्रो सिन्जा भन्ने थियो, बडो विकसित थियो, शक्तिशाली राष्ट्र थियो, त्यो राज्य थियो। त्यस्तै चाहिँ नि मधेस, त्यस्तै चाहिँ नि विभिन्न फेरि यो हाम्रो कल्चर पनि थियो कि जातीय, मैले यो जातीय भनेको जात भनेको होइन, फेरि पनि यो बडो अप्ठ्यारो छ, यो भाषा हामीले अर्को बनाउन सकेनौँ। राष्ट्रियता भन्ने हो त्यो जातीयताको अल्टरनेटिभ शब्द, जात भने होइन, कास्ट भने होइन, नेसनालिटी भने। यहाँ त विभिन्न नेसनालिटिजहरू छ, Gurung nationality, Tharu nationality, Magar nationality, Tamang nationality, यी सबैको संरक्षण, सम्वर्धन र विकास गर्नको निम्ति अहिलेलाई सङ्घीयता ल्याउनु उपयुक्त छ भन्ने आधारमा ल्याइया हो।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ है। के पत्याउँ चुनाव हुन्छ वैशाख 31 गते, भएन भने के हुन्छ? किनभने यो पनि एउटा कुनै विषय भएको हुनाले मैले जोड दिएँ।
चुनाव हुन्छ
भएन भने ल हुन्छ, मानिलिनुहोस् भयो, अब सहज ढङ्गले अगाडि बढ्यो, भएन भने के हुन्छ?
होइन, अहिले यसो भनौँ, चुनाव हुन्छ, केही ठाउँमा केही गडबड भएछ भने फेरि दोहोऱ्याएर हुन्छ कुरा, चुनाव सम्पन्न हुन्छ। यसमा
2074 माघ 7 सम्म तिनैवटा चुनाव भइसक्छ,
अब यदि तिनी माघ 7 सम्म भएन भने, सबै तिनै चुनाव भएन भने अलिअलि संवैधानिक, अलिअलि राजनैतिक अप्ठ्यारो पर्छ। त्यो अप्ठ्यारो फेरि राजनीतिक दलहरूले फुकाउनुपर्छ,
स्वीकार्ने स्थिति बन्छ, विकल्प अर्को खालि परिस्थिति सिर्जना हुँदैन।
हुँदैन, त्यो हुनै सक्दैन।
र एउटा यो इन्सर्टमा मात्रै बताइदिनुहोस् है, एउटा मात्रै प्रश्न फेरि पनि मैले जोडेँ, तर समीकरणमै फेरबदल आउन सक्ने सम्भावना रहेको कुरा गर्छन्। तपाईँकै पार्टी अध्यक्ष अस्ति ओलीजीसँग कुराकानी भयो र केही मन्त्रणा भयो भन्छन्, अनि राप्रपा नै पनि कता कता अर्को ढङ्गले सोच्न थाल्यो भन्छन्, काङ्ग्रेसमा पनि नैराश्यता जागृत हुन थाल्यो भन्छन्। यो विषय छोटकरीमा बताउनुहोस् त।
अनि सिम्पल कुरा छ, अहिले समीकरण परिवर्तन हुँदैन अहिले 74 माघसम्म। त्यसपछि राजनीतिक समीकरण भने बदलिरहन्छ, एमालेसँग पनि हुनसक्छ, राप्रपासँग पनि हुनसक्छ, होइन? सके त राप्रपासँग नगर्न पर्ने हो, सकिएन भने त गर्नु पर्यो नि। कमल थापालाई उप प्रधानमन्त्री बनाउन रहर लागेर सबैलाई चाहिँ नि लडाइँ गरेर बनाएको होइन, बाध्यता हो। त्यस कारणले अहिले समीकरण भत्किँदैन। अहिलेको यो स्थानीय चुनाव चाहिँ नि यही सरकारले गर्छ र तिनै तहको चुनाव यही सरकारले गर्छ। चुनाव हुन्छ, कथम कदाचित चुनाव भएन भने एउटा चाहिँ नि समस्या आउँछ, त्यो अप्ठ्यारो आउँछ, त्यो अप्ठ्यारो सबै दल मिलेर फुकाउनुपर्छ, विदेशीबाट होइन।
चुनाव नभए पनि अनि प्रचण्डजीले शेरबहादुरजीलाई चाहिँ हस्तान्तरण गर्ने।
चुनाव होइन, चुनाव नभएपट्टि नजाउँ। अहिले 74 साल माघ 7 गतेसम्म भित्रमा शेरबहादुरजी पनि प्रधानमन्त्री हुनुहुन्छ।
धन्यवाद है, कार्यक्रममा आइदिनु हो यहाँलाई। फेरि अर्को विषयमा अर्कै प्रसङ्गमा भेटौँला। धन्यवाद।
हस्, मेरो पनि सबै श्रोतालाई, तपाईँहरूको टिम सबैलाई मेरो नमस्कार छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी।
नेकपा माओवादी केन्द्रका सांसद तथा कानुन व्यवसायी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।